दर्शकवृन्द, आजभन्दा धेरै वर्ष अघि 2045 सालको कुरा हो। यहाँ बुवा देखिराख्नु भएको छ, बुढो बुवा। उहाँ चाहिँ एकजना लाउरे हुनुहुँदो रहेछ, महेन्द्र कठायत। छुट्टीमा आउनुभएको रहेछ। उक्त लाउरेको भारी बोकेर माथि खोटाङ पुग्नु भएको।
साथी पाएन, साथी हजुर, साथी पाएन कि हामी दुईजना गएको जानुभएको।
खोटाङ पुग्नुभयो, खोटाङमै बसिराख्नु भएको छ।
अघि स्क्रिन देखेँ, अघि भिडियो बनाएको त जानै थिएन।
ए उहाँ बुवालाई हो कपडा,
कान्छ यहाँ बुवालाई लुगा हेरेर के थरी बुवा, के थरी? चाम्पाङ।
साम्पाङ राई।
यहाँ 35 वर्ष भयो यता आउनु भएको। अनि यहाँ छोराछोरी कसैको नामहरू याद छ अलिअलि? खाने कता?
होइन, कुरा गर्नु न, कुरा गर्नु न, कुरा गर्नु न, गर्नु न, गर्नु, कन्टिन्यू गर्नु।
कुरा गर्नु न,
म छक्क परेँ नि।
होइन होइन, गर्नु।
बुवा, त्यो छोराछोरी आमा कसैको नाम छ थाहा छ? श्रीमतीहरू के के छ कि छैन? छिमेकीहरूको कसैको
कोही पनि छैन, हजुर सबै पहिला गएको गएको नि।
घर टिमाई कि कहाँ? तपाईँले टिमाई भने जस्तो लाग्यो।
हजुर
टिमाई हो घर चाहिँ कि बेलडाङ्गी? बेलडाङ्गी।
बेलडाङ्गी होइन,
बिर्सिनु भयो त।
आमचोक। उहाँ जन्मिनु भएको चाहिँ आमचोक इलाम हो,
अनि पछाडि कता बित्यो बाल्यकालहरू चाहिँ?
हजुर
मावला चाहिँ कहाँ? दमक कहाँ थाहा छ अलिअलि?
आवा घर छेउमा।
आवा घर छेउमा।
हजुर
त्यो चाम्पाङ राई कमल राईहरू त तिनीहरूलाई सोद्धा हुन्थ्यो।
होइन होइन, भइसकेको छ।
ए भइसक्यो। लु यहाँ लुगा लाउनुपर्छ, आउनु ल, लुगा नयाँ लुगा किन्नुपर्छ। ल आउनु, यता आउनु, आउनु। ल यहाँ आउनु त, बस्नु त।
ल चट्ट नयाँ कपडा, एक्सेल एक्सेल
विश्व
एक्सेल लाग्छ होला।
हामी दमक आइपुगिसकेपछि हाम्रो दाइ विश्व काश्यप दाइले चाहिँ बुवाको लागि एक जोड कपडा किनिदिने निदो गर्नुभयो र अहिले यहाँ कपडा हेर्दै हुनुहुन्छ र हामी यो कपडा बुवालाई उहाँले दिइसकेपछि हामी फेरि बुवालाई लिएर जानेछौँ उहाँको गन्तव्यतर्फ, उहाँको आफन्तलाई भेट्नको लागि।
यतिको हुन्छ बुवा, यो लाइट कलर
सायद भेटिन्छ भेटिन्न अहिलेसम्म त पत्तो छैन, तैपनि हामी जाँदैछौँ उहाँले भनेअनुसारको ठाउँमा। भयो त अहिले ट्राई मात्रै गर्नु, ऊ ठिक्क हुन्छ भने नलाइदिनु ल, भरे नै भरे लाउने, भरे बाटोमा चेन्ज गर्नु कपडा चाहिँ
स्यान्डल स्यान्डलभित्रबाट
सेन्डो
ठिक्क हुन्छ होला। कुन साइजको छ हेर्नु त त्यो लुगा? उयो यो चाहिँ यो
अब जाडा जाडा जाडा
पैसा राख्ने गोजी
पैसा राख्ने गोजी पनि छ,
यो राम्रो छ।
गोजी छ, गोजी
यसमा गोजी छ। यो मन पर्यो, मन पर्यो।
लगाइ हेर्नु त, यसमै लगाउन त्यतिकै, अहिले त्यतिकै लगाउँ।
लाउनु पर्दैन,
गरम हुन्छ होला, छोडिदिनु। हुन्छ हुन्छ।
भरे लाउने त अहिले लामो हुन्छ,
अहिले छोटो छैन कान्छ।
तर लामो भयो भने उहाँले गर्ने काम भनेको त्यही यस्तै डोकोहरू बुन्नुहुन्छ, नाम्लो बुन्नुहुन्छ, नाङ्लोहरू बुन्नुहुन्छ, बेच्नुहुन्छ, यतिकै बस्नुभयो। विवाह पनि गर्नुभएको रहेछ, दुईवटा श्रीमती छ भन्ने कुरा पनि गर्नुभयो, एउटा छोरी छ भन्ने कुरा पनि गर्नुभयो।
बनाउनु
हलो बनाउन आउँछ?
ए पहिले त फटफटीको, अब त हात लाग्दैन।
अहिले हात लाग्दैन?
हजुर
बुवा यहाँ बस्नु न, म तपाईँसँग कुरा गर्छु। यहाँ बस्नु त, बस्नु न, बस्नु एकछिन एकछिन एकछिन, यो काम राखौँ कि एकछिन यो यता राखौँ ल, बस्नु, म तपाईँसँग कुरा गर्छु ल।
हजुर
सुन्नु न, यता हेर्नु है, यता अलि यता फर्किनु त। ओके, तपाईँ होइन खोटाङ आउनुभयो नि, अनि आफ्नो गाउँ उता झापाको क्याम्पा, अनि अर्को कहाँ अरे ममाई होइन, ममाई जाउँ जाउँ लागेन यत्रो वर्ष?
हजुर। पहिले भएको थियो कि अब सबै गाउँले अब माया लागेको छ, माया लागेको छ, म पनि माया लाग्यो होइन। अब माया मार्नु सक्दिनँ मैले, त्यसले गर्दाखेरि अनि त्यो हिन्दूको भनौँ।
खोटाङको दोबेला भन्ने ठाउँमा होइन?
हजुर हजुर हजुर।
हजुर।
अनि त्यहाँबाट मुख्य सुने भनेपछि अब फुन्चे पनि आउँछ भने अलिअलि आउँछ गरेको बुनेको थिएँ र पनि यसो बसी बसी काम ठुलो काम गर्नु पर्दैन, हामी काम लाउँदैनौँ, बसी बसी यसो बुढा सुकुराहरू हेर्नु भनेर त्यसो भने भन्यो।
सुन्नु न बाजे, तपाईँको नि श्रीमती दुईजना अरे नि त, कहाँ छन् अहिले?
हजुर हजुर। अब यो सबै कोही पहिला गयो, कोही अनि कान्छी ल्याएको जारी गरेर ल्याएँ मधेसबाटै, उतैबाट ल्याएको,
कहाँबाट?
उता गार्डन उता पर पोथ्री ए हजुर।
पथरीबाट? अँ,
अनि खालीमा रहेछ मैले ल्याएको त्यो कान्छी चाहिँ खालीमा रहेछ। अनि खालीमा राख्ने भनेको हजुर।
खालिङ खालिङ। अँ,
अनि फुपूपट्टि जेठापट्टिको दुईजना रहेछ। अनि जाम पनि परिरहेको थिएछ, तर झगडा गरेर उनीहरू अब तल अराईमा बस्नुभएको, जमाईको घरमा बस्नुभएको जाँदैन कन्ती मैले दिएको नि। त्यसले गर्दाखेरि अनि सबै गाउँले साथी दुईजना गयौँ, तिनजना गयौँ।
सुन्नु न बुवा, तपाईँको छोरी पनि छ अरे नि,
औ जेठीपट्टिको।
जेठीपट्टिको, जेठी श्रीमतीको छोरीको नाम चाहिँ के हो?
हजुर हजुर हजुर। छोरीको नाम माइतीमा,
के नाम?
माइतीमा माइतीमा जन्मेको थिएँ ससुराली म।
माइती माया। अँ, हजुर।
अनि जाँदाखेरि अनि अब नानी लिएर झरेको
ए, अनि तपाईँले छोरी र श्रीमतीलाई चाहिँ कहाँ छोडेर जानुभएको?
म 5 साल पढ्नु गएको, पढ्नु
होइन, कहाँनिर छोडेर खोटाङ जानुभयो त?
घरैमा घरैमा घरैमा।
घरैमा? घर चाहिँ कुन ठाउँमा?
लक्ष्मी खोला, लक्ष्मी खोला।
हजुर, लक्ष्मी खोला?
हजुर हजुर।
लक्ष्मी खोला? लक्ष्मी खोला भनेको चाहिँ
गाई यसो गाई गोठाला जानु होइन। म 5 साल स्कुलबाट आउँदाखेरि थिएन। अनि त्यो भोलिपल्ट टुङ्गा ल्याउनु गएको। अनि आएछ माथि जस्तै तमाखे माकुना जस्तो नि ससुराली घर।
कहाँ जानुभएको? अँ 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 अँ
अनि भनेपछि किनभने अब
होइन बाजे सुन्नु न, तपाईँको छोरी र श्रीमतीलाई चाहिँ कुन ठाउँमा कुन घरमा छोड्नु भएको भने?
ए त्यो घरमा यतो उतिर
के भन्ने ठाउँ?
फुलबारी तमाखे।
तमाखे?
हजुर तमाखे ऊ 9 नम्बरको
तमाखे भनेको कुन जिल्ला? कुन जिल्ला?
जिल्ला ऊ इलाम जिल्लै छ नि त।
इलाममै हो?
हजुर जिल्ला त अब उनीहरू त 6 नम्बरको रहेछ होइन।
ए, अनि यता हजुर हजुर, अनि यता के अरे क्याम्पामा चाहिँ किन बस्नु भएको थियो? झापा क्याम्पा
बाटो भर्दै झरेको थिएँ, बाटो भर्दै झर्नु गएको।
के गर्नु? ए, बजार भर्न झर्नु भएको थियो।
हजुर। अब छिनेको र हाम्रो गाउँले हो नि त नि, हाम्रो
तपाईँको घर चाहिँ के खोलामा अरे?
माथि यो म आज बोलेको लक्ष्मी खोला महेन्द्र।
आमचोक? अँ, आमचोक इलाम कि आमचोक भोजपुर?
हजुर भोजपुर होइन।
इलाम।
हजुर
ए ए ए, तपाईँ चाहिँ कुन राई हो?
म साम्पाङ।
साम्पाङ।
हजुर म धनबहादुर, धनबहादुर।
के नाम हो तपाईँको? हजुर, धनबहादुर राई।
हजुर हजुर।
ए, कुन पाछा?
अनि पाछा देखौँ देखौँ राई।
बिखु।
हजुर देखौँ राई ताम्पाङ।
ए ए ए, अनि तपाईँलाई यत्रो वर्ष नि,
मेरो आमाको फलमा राई नि।
सुन्नु न बाजे, यतिका वर्षसम्म छोरीको याद आएन?
हजुर हुँदैन अब यहाँ मधुमल्ला छुरी छ अरे, त्यो जग्गामा यस्तो चुलोमा बसेको अरे, खोजी गरेको छैन।
मधुमल्लामा छोरी छ अरे?
हजुर, चुली चुली आएको छ नि त, रित बुझाउनु आएको थियो नि त, रित बुझाउनु आयो।
कसले भनेको? छोरीले बिहे गरेको?
हजुर, 12 वर्षमा बिहे गरिदिएको मेरो छोरीलाई, 12 वर्षमा।
ए अँ। कति वर्षमा? 12 वर्षमै?
हजुर
12 वर्षको उमेरमै छोरीलाई बिहे गरेर पठाउनु भएको मधुमल्ल।
हजुर हजुर हजुर
अनि रित बुझाउन आएको थियो?
हजुर, रित बुझाउनु आयो।
ए
रित बुझाउनु आएपछि अनि म त्यतिखेर जानुलाई कराई सेर्खा दिदीले त्यस्तो यस्तो यस्तो बनाएर आउनु भएको है।
अँ। अनि तपाईँ अनि खोटाङमा चाहिँ किन यति साह्रो माया बस्यो त अनि फेरि?
रस चलेपछि अब के पो भयो माया लाग्यो।
अँ, सबैले माया गरे?
अनि रस चलेर झरेको म। आमा बाउ पनि छैन, आमा बाउले हुर्काएको नातिनीलाई होइन। त्यसले गर्दाखेरि ए म चाहिँ अब गोरु जानु जानु गोरु जोतेर अनि स्कुल जानु पऱ्यो। त्यो म धानेको छैन।
अनि अब अहिले तपाईँको त्यो पहिलाको गाउँ होइन, त्यहाँ जाँदाखेरि देख्नुहुन्छ त?
हजुर हजुर हजुर, अहिले चिन्दैन बाबुलाई, अब चिन्दैन।
थाहा हुन्छ तपाईँलाई? तपाईँलाई चिन्दैन?
अब
तपाईँ त्यो ठाउँलाई चिन्नुहुन्छ?
म त मलाई थाहा भयो। अब आएपछि अब बाबुलाई छोड्दैन, छोरीले छैन। मेरो आप्पा हजुर,
तपाईँको नि बाजे, तपाईँको नि दाजु भाइ अनि दिदी बहिनीहरू चाहिँ छैनन्?
ए यसो कोही चाँडो बहिनी त त्यतापट्टिको त मऱ्यो गएको होइन।
दिदी बहिनीहरू 4 जना?
हजुर, अनि तिन बहिनी बाँचेकोमा जहाँ पनि खोजेको ठुल्ठुलो दिदीहरू,
अँ अँ। दिदीको नाम के हो थाहा छ?
दिदीहरूको नाम सन्तामाया,
सन्तमाया।
धनमाया, मेरो कान्छी बहिनी धनमाया।
कान्छी बहिनीको नाम के भन्नुभयो? धनमाया।
हजुर,
धनमाया राई। अँ।
दिमा मेरो माइली,
बिमा। अँ।
काइली दिपमाया।
दिपमाया।
हजुर, अनि अन्तरी सुकमाया, बुद्धमाया।
बुधमाया। ए सुन्नु न, अनि के अरे यता
हजुर, त्यसमा त लेख्ने लेख्ने।
हो, अनि दाजु र भाइको नाम थाहा छ?
हजुर,
के नाम हो?
सन्ताबहादुर राई।
सन्तबहादुर राई।
हजुर, दाजु जेठा,
दाजु कि भाइ? दाजु जेठा। भाइको नाम चाहिँ
महिलाको भक्तबहादुर।
भक्तबहादुर।
हजुर, भनेपछि म कान्छ।
अँ। तपाईँ कुन भाइ? तपाईँ कान्छा।
हजुर,
कतिजना दाजुभाइ?
तिन भाइ, दुई भाइ चाहिँ जेठा बाबुको,
3 भाइ। 2 भाइ चाहिँ के भएको?
जेठा बाबुको।
ए जेठा बाउको।
हजुर, म कान्छापट्टिको।
ए तपाईँ चाहिँ कान्छापट्टिको।
हजुर, त्यो भने उता त्यसै नै।
ए ए ए त्यस अँ। अनि अब के अरे उता ममाई, ए के अरे ममाई जाँदाखेरि थाहा हुन्छ तपाईँलाई ठाउँ?
नम्बरको प्रधान राई अदासी।
अँ अँ।
हजुर, हाम्रो मामा पर्छ।
प्रधान पञ्च पहिला प्रधान।
प्रधान पञ्च।
हजुर, मेरो मामाको आमाको दाजु। त्यसो त्यहाँबाट त म जान्दिनँ।
त्यहाँबाट उता जानुहुन्न, त्यति मात्रै।
त्यति थियो है नाम। अब पढाइ अब गाउँको नाम थियो कति कति नम्बरको एक हाम्रो अब म बसेको नम्बर 1 लमजुला हर्काबहादुर राई काइला काइला त्यति थियो दाजुभाइहरू।
अब नि तपाईँको दाजुभाइहरू छन् कि छैनन् यहाँ?
खै मऱ्यो त बाँच्यो।
थाहै छैन?
अब 45 साल पुगेपछि
कहाँ कहाँ बस्थे उहाँ दाजुभाइहरू चाहिँ?
गरेमा छुटिएर बसेको
कहाँनिर?
मै लक्ष्मीलाई।
लक्ष्मी खोलामा?
हजुर हजुर, उहाँको व्यापारी।
लक्ष्मी खोला। वारिपारी।
हजुर।
लक्ष्मी खोला भनेको कुन जिल्ला पर्यो?
जिल्ला इलामै पर्छ नि।
इलामै पर्यो। ए,
त्यहाँबाट उता छ
त्यो गाउँको नाम चाहिँ के भन्थ्यो?
त्यो नाम
तपाईँहरूको गाउँको नाम?
थापा डाँडा,
थापा डाँडा,
फुलबारी बारी, बाजु फान्दाहरू हाम्रो दाजुको भौतारीहरू आमाको त्यहाँबाट उता त छैन।
फुलबारी। थाहा छैन है। हुन्छ। र अहिले चाहिँ हाम्रो बाजेलाई यहाँ झापासम्म लिएर आउनु हुने एकदमै हाम्रो आदरणीय मित्र बाबु श्रेष्ठ हुनुहुन्छ। नमस्कार छ तपाईँलाई।
हजुर नमस्ते।
जस्तो बाजेलाई भेट्नुभयो, सुरुमा मलाई सरस्वती भनिदिनु, कसरी भेट्नु भएको थियो?
म चाहिँ मेरो मूल घर खोटाङको दोबेला र त्यहाँ चाहिँ म यसपालि दसैँमा टिका लाउन जाने क्रममा उहाँ चाहिँ तल हाम्रो बुढी मावली पर्नुहुन्छ, हाम्रो भन्ज्याङे भन्ज्याङे भन्छौँ अब पहाडमा बोलीचालीको भाषामा भन्ज्याङे अजाकोमा त्यहाँ भेट भयो उहाँसँग।
हजुर।
र उहाँलाई मैले त्यतिकै बाजे घर जाने भनेर सोधेँ कि, अनि उहाँले चाहिँ जाने भन्नुभयो।
अनि उहाँको विषयमा केही त बुझ्नुभयो होला नि त, कसरी पुग्नु भएछ त्यहाँ चाहिँ?
हाम्रो गाउँमा त्यहाँ महेन्द्र कठायत भन्छ, मुर्केली भन्छ, उहाँ चाहिँ इन्डिया लाउरे। उहाँ फर्स्ट छुट्टीमा चाहिँ घर जाने क्रममा उहाँलाई चाहिँ त्यहाँ भेटेर भारी बोकाएर लगेको भन्नुहुन्छ।
अनि उहाँ उतै बस्नुभयो?
हजुर, उहाँ उतै बस्नुभयो र उहाँले पछाडि छुट्टी सके पश्चात जाउँ भन्दाखेरि उहाँ मान्नु भएन अरे कि। र थुप्रै थुप्रै गाउँको जो उहाँ मेरो आफन्तहरू हुनुहुन्छ
खुसी होइन, खुसी होइन, खुसी होइन।
हजुर हजुर हजुर।
गाउँमा, उहाँहरूले पनि म पुर्याइदिन्छु घरसम्म भन्दाखेरि मेरो पैसाहरू धेरै छरिएको छ बाहिर, म पैसा छैन मसँग, म उठाएर अनि मात्रै जान्छु भन्नुहुन्थ्यो अरे कि।
बाजेले चाहिँ।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो कि उहाँ, ए तपाईँले चाहिँ सोध्नुभयो उहाँलाई चाहिँ जाउँ भनेर?
हजुर हजुर, मैले सोधेँ तपाईँको गाउँ कहाँ हो, ठाउँ कहाँ हो, तपाईँको आफन्तहरू को को हुनुहुन्छ, हजुरको आफन्तहरूको नामहरू के के हो, सबै मैले उहाँको डिटेल्सहरू सोधेँ। अनि पछाडि मैले सुरुमा चाहिँ उहाँलाई सामाजिक सञ्जालहरूमै पोस्ट गरेर उहाँहरूलाई आफन्त लिएर वहीँदेखि ल्याउने सोच बनाएको थिएँ।
हजुर हजुर।
तर बाजे चाहिँ झोलाहरू रेडी बनाइवरी बसिसक्नु भएको रहेछ कि, म आउने अघिल्लो दिन चाहिँ म पनि जाने भन्न थाल्नुभयो कि, अनि त्यो भएर चाहिँ मैले साथमै लिएर आएको।
भनेपछि अब हामी बाजेको आफ्नो ठाउँमा आफ्नो आफन्तकोमा हामी लिएर जानुपर्ने अवस्था आयो नि त।
हजुर हजुर, अब आयो।
भनेपछि धेरै वर्ष त्यहाँ बस्नुभएछ है?
2045 सालमा उहाँ दोबेलामा पुग्नु भएको भन्ने छ।
रहेछ। त्यतिखेर पुगेको मान्छे। अनि त्यतिन्जेलसम्म बाबैले त्यता बिहे गरेनछन्।
बिहे गर्नु भएन उहाँले।
यता एउटा छोरी थाहा छैन होला।
छोरी छ चाहिँ भन्नुहुन्छ, कहाँ छ?
कहाँ छ थाहा छैन, मधुमलामा छ भन्नुहुन्छ।
मधुमल्ला पनि भन्दै हुनुहुन्थ्यो। अब पहिला 45 सालमा हो, अब अहिले कता हुनुहुन्छ के छ थाहा छैन।
ठिक छ, हामी अब यात्रा तय गर्छौँ बुवालाई लिएर उहाँको आफ्नो आफन्त भएको ठाउँसम्म। 45 वर्ष को कुरा हो, 45 सालको कुरा हो। अहिले कति वर्ष पुग्यो?
अहिले 82 साल पुग्यो लगभग उहाँ।
82 साल भनेपछि 37-38 वर्ष, 37-38 वर्ष पछाडि चाहिँ उहाँले आफ्नो आफन्त सायद भेट्नको लागि हामी लिएर जाँदैछौँ। सबै कुरा तपाईँहरूमा प्रष्ट राख्दै जानेछौँ, भिडियो हेर्दै जानुहोला। र अहिले चाहिँ हामी यहाँ बाजेलाई लिएर उहाँको आफ्नो मान्छेको घरसम्म लिएर जाने कोसिस गरिरहेका छौँ। भेटिन्छ भेटिन्न त्यो पनि थाहा छैन। हामी अन्धाधुन्द हिँडिरहेका छौँ उहाँले भनेअनुसारको ठाउँमा। आउनु बाजे, तपाईँको झोलामा के खुकुरी पनि राख्नु भएको छ होइन?
हजुर,
खुकुरी चाहिँ केलाई?
यसो अब साथी।
साथी?
हजुर
ए, त्यो खुकुरीले भरे जङ्गल फाँड्दै जानुपर्छ ल।
हजुर,
ल आऊ, के खालको हो? उसकै मात्रै बाइक छ कि क्या हो? ल आउनु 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 है। झोला यहाँ हाल्नु ल, यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु।
लौ।
यो यस्तो छ ल, हो त्यहाँ हाल्नु ल। अनि यो लौरो चाहिँ के गर्नुहुन्छ, कहाँ बोक्नुहुन्छ?
खेल्नु पऱ्यो नि।
हजुर,
अप्ठ्यारो बाटोमा टेर्नु पऱ्यो नि त।
अप्ठ्यारो बाटोमा टेक्नु पर्यो।
हजुर।
ए मलाई थाहा छैन नि त त्यो। ल ल ल बाबै त लु।